परशुराम धामको पूर्वतिर जोगबुढा, पश्चिमतिर भारत, उत्तरमा रूपाल र दक्षिणमा जोगबुढा रहेका छन्। पूर्व पश्चिम महेन्द्र राजमार्गको कञ्चनपुरको दैजी सडक खण्डबाट परशुराम धाम 40 किलोमिटरको दूरीमा पर्छ। धामको यात्राको क्रममा बीचमा बेदकोट ताल क्षेत्र पनि हेर्न पाइने हुँदा यात्रा झन रोमाञ्चक हुने गर्छ। मृगवंशी महर्षि जमदग्नि र रेणुकाका पुत्र परशुरामले यस ठाउँमा आई तपस्या गरेको भन्ने धार्मिक किंवदन्ती रहेको छ। परशुराम धाममा खास गरी माघे संक्रान्तिका बेला ठूलो मेला लाग्ने गर्छ। त्रेता युगमा भगवान विष्णुको छैटौं अवतारको रूपमा मृगवंशी महर्षि जमदग्नि र रेणुकाका पुत्रका रूपमा जन्म लिएका परशुरामले हैहय वंशी क्षेत्रीहरूको 21 पटक संहार गरिसकेपछि यही क्षेत्रमा आएर तपस्या गर्दै यज्ञ गरेको कुरा स्कन्द पुराणको मानस खण्डमा वर्णन गरिएको छ भने यसै क्षेत्रमा धर्मराज युधिष्ठिरले समेत यज्ञ गरेको र धर्मको लागि द्वार समेत निर्माण गरेको जनविश्वास रहिआएको छ। परशुराम धाम पौराणिक कालदेखि धार्मिक रूपमा चर्चित रहेको भन्दै यसको थप प्रचार प्रसार गर्न पर्ने स्थानीय जनप्रतिनिधिको धारणा छ। यो धाम भगवान परशुरामको तपोभूमि भएकाले यस धाम क्षेत्रको दर्शन गरी सकेपछि आफ्नो मनको शान्ति भएको भारतको उत्तराखण्ड प्रान्तबाट आएका भक्तजनको भनाइ छ। चार धाम मध्येकै एक धाम भएको कारण धामको भौतिक विकास गर्न गुरु योजना बनाएर अगाडि बढेको परशुराम नगरपालिका बताउँछ। भारतीय तीर्थस्थल हरिद्वारको जत्रै महिमा र आस्था परशुराम क्षेत्रको रहे पनि उचित प्रचार प्रसार तथा सरकारको उदासीनताका कारण यस क्षेत्रको आवश्यक समृद्धि र प्रवर्धन हुन सकेको छैन। सरकारले यस क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्र घोषणा गरी यस क्षेत्रमा भारतका तथा नेपालका र अन्य जिल्लाका पर्यटक भित्राउन सके समग्र 7 नम्बर प्रदेशको आयस्रोतको रूपमा यस धामलाई लिन सकिने डडेलधुरा र कञ्चनपुरका आम नागरिकको अपेक्षा रहेको छ।